आज नेपालको लागि एउटा इतिहास रच्ने दिन। 26 वर्षसम्मको धैर्यता, पर्खाइ र मेहनतपछि फाइनली नेपाली महिला फुटबल टिमले आजको खेलमा जित निकाल्दै एसिया कपमा पुग्ने लक्ष्य राखेको छ। उज्बेकिस्तानको राजधानीमा भइरहेको खेलमा समूह एफ अन्तर्गत नेपालले लाओस र श्रीलङ्कासँग शानदार जित निकालिसकेको छ। तर आजको खेलमा भने नेपाललाई जित निकाल्न त्यति सहज छैन, किनकि आज नेपालको भिडन्त उज्बेकिस्तानकै टोलीसँग हुँदैछ र जुन टोली पनि विगत 22 वर्षदेखि आफूहरूलाई एसिया कपमा पुर्याउनको लागि दह्रो मेहनत र सङ्घर्ष गर्दै आइरहेका छन्। जसरी नेपालले लाओस र श्रीलङ्का विरुद्ध शानदार जित निकाल्यो, त्यसरी नै उज्बेकिस्तानले पनि यी दुवै देश विरुद्ध शानदार जित निकालेको छ भने दुवै देशको गोल सङ्ख्या र अङ्क बराबर छ। फिफाको वरीयतालाई हेर्ने हो भने नेपालभन्दा उज्बेकिस्तान निकै माथि देखिन्छ। हाल उज्बेकिस्तानको वरीयता 51औं स्थानमा छ भने नेपालको वरीयता 100औं स्थानमा छ। विगतमा भएको खेलको नतिजालाई हेर्ने हो भने पनि नेपालले उज्बेकिस्तानलाई हराएको रेकर्ड छैन। हालसम्म यी दुईवटा देशबीच तीनवटा खेलहरू भइसकेको छ भने तिनैवटा खेलमा नेपालले हार बेहोर्नु परेको छ। तर इतिहास भनेको बदल्ने चिज हो, इतिहास भनेको नयाँ लेखिने र बनाउने चिज हो भन्ने यो हिम्मत, साहस र कुशलताको साथ आज हाम्रो नेपाली चेलीहरूले आफूलाई संयमित, अनुशासित र हिम्मतको साथ मैदानमा उत्रिएको खण्डमा भने आज नयाँ इतिहास कोर्न असम्भव भन्ने पक्कै पनि छैन। आज नेपाली समय अनुसार बेलुकाको 9 बजेर 15 मिनटबाट सुरु हुने खेलमा जुन देश विजेता बन्छ त्यही देश आगामी मार्चमा अस्ट्रेलियामा हुन गइरहेको एसिया कपमा सहभागी हुन पाउनेछ भने अस्ट्रेलियाको यही खेलबाट अब आउने 2027 को फिफा महिला विश्वकप र 2028 को ओलम्पिक फुटबलको लागि छनौट प्रक्रिया सुरु हुनेछ। त्यसैले गर्दा नेपालको लागि जसरी भए पनि यो खेल जित्नै पर्ने दबाब छ भने उता उज्बेकिस्तानको लागि पनि उस्तै चुनौती छ। तपाईँ जुनसुकै देशमा भए पनि आजको यो गेम हेर्नको लागि युट्युब च्यानल मार्फत तपाईँले निशुल्क हेर्न पाउनुहुनेछ। त्यसको लागि तपाईँले युट्युबमा गएर उज्बेकिस्तान एफए सर्च गर्नुभयो भने त्यहाँको आधिकारिक यो युट्युब च्यानल आउनेछ र यसैमा आज नेपाली समय 9 बजेर 15 मिनटमा यो खेल लाइभ हुनेछ र यहाँ आज हुने गेम अहिले नै सेड्युल गरेर राखिसकेको अवस्था छ। अब थोरै हेरौँ आज भिड्दै गरेको दुवै देशले यो पटकको खेलमा कस्तो खाले नतिजा ल्याएको छ त भन्ने बारे। एसिया कप छनौटको लागि थुप्रै समूहहरू बनाइएको छ भने जसमध्ये समूह एफमा नेपाल परेको छ र यो समूहभित्र चारवटा देशहरू छ, जसमा लाओस, श्रीलङ्का, उज्बेकिस्तान र नेपाल रहेको छ र यी चारैवटा देशले सबैले एक अर्कासँग प्रतिस्पर्धा गरिसकेका छन्। नेपालले पहिलो चरणमा लाओसलाई 9-0ले पराजित गर्यो भने दोस्रो चरणको खेलमा श्रीलङ्कालाई 8-0ले पराजित गरेको थियो। यसै गरिकन नेपालले 6 अङ्क जोड्न सफल भएको छ भने जम्मा 17 गोल आफ्नो खातामा इन्ट्री गरेको छ। यस्तै फेरि उता उज्बेकिस्तानले पनि पहिलो खेलमा श्रीलङ्कालाई 10-0ले पराजित गरेको थियो भने दोस्रो खेलमा लाओसलाई 7-0ले पराजित गर्दै 6 अङ्क र 17 नै गोल आफ्नो पक्षमा पारेको छ। यसरी हेर्दाखेरि आज हुने खेल एकदमै टफ हुने पक्का छ र दुवै टोली खेल्नको लागि दुवै टोली चाहिँ खेल्नको लागि अथवा टिम म्यानेजमेन्टमा एकदमै 101 देखिएका छन् र खास गरिकन हाम्रो नेपाली चेलीहरूलाई बधाई छ, शुभकामना छ, जितको कामना छ। पक्कै पनि हामी यो पटक जित्नेछौँ, किनभने नेपालको विशेष गरिकन महिला फुटबल टोलीको एउटा इतिहास चाहिँ के छ भने हरेक गेमहरू जित्दै जाने, तर जब जब यस्ता फाइनलमा सेलेक्ट हुने कुराहरू आउँछ होइन, यसमा चाहिँ जहिले पनि जित्न नसकेको एउटा तितो इतिहास हामीले बोकेका छौँ, एकपटक होइन पटक पटक। त्यस कारणले गर्दाखेरि आज हाम्रो सम्पूर्ण नेपाली चेलीहरूलाई एकदमै धैर्यताको साथ अनुशासित र कन्फिडेन्ट भएर खेल्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। पक्कै पनि हामी नेपाल पनि कुनै हालतमा कम छैनौँ, किनभने यो दुईवटा खेलमा जुन पर्फर्मेन्स हाम्रो नेपाली चेलीहरूले देखाउनु भएको छ त्यो पर्फर्मेन्सलाई आज पनि देखाउन जरुरी छ। पक्कै पनि यो अगाडिको दुईवटा देशभन्दा आजको उज्बेकिस्तान निकै बलियो प्रतिस्पर्धी हो, हामी बराबरको टक्करको प्रतिस्पर्धी हो, यसमा दुई मत छैन। तर पनि नेपाली हो, गोर्खाको गोर्खे छोरीहरू हो, गोर्खे चेलीहरू हो, पक्कै आज हामी जित्नेछौँ, यसको लागि कामना छ। भरे भेटौँला 9 बजेर 15 मिनटमा गेम लाइभमा। मैले फेरि पनि भने तपाईँले यदि गेम हेर्न चाहनुहुन्छ भने अरू ठाउँमा भन्दा पनि आधिकारिक गेम भनेको चाहिँ युट्युबमा जानुहोला, उज्बेकिस्तान एफए भनेर सर्च गर्नुहोला। यो 2 लाख सब्सक्राइब भएको एउटा युट्युब च्यानल आउनेछ, त्यसैको लाइभ सेक्सनमा जानुभयो भने अहिलेबाट सेड्युल छ। भरेको 9 बजेर 15 मिनट नेपाली समय, तपाईँ जहाँ हुनुहुन्छ त्यो अनुसार कन्भर्ट गर्नुहोला तपाईँको समय अनुसार होइन। नेपाली चाहिँ 9 बजेर 15 मिनट हो, त्यहाँ गएर हामी लाइभ हेर्नेछौँ र पक्कै पनि आशा गरौँ नेपाली चेलीहरूलाई फेरि पनि बधाई र शुभकामना, अग्रिम जितको शुभकामना। Let's see, भरे 9 बजेर 15 मिनट भेटौँला। अहिलेको लागि यति नै।